आदरणीय दर्शकवृन्द नमस्कार, म विकल रेग्मी। आज हामी प्राइम टाइम्स टेलिभिजन मार्फत प्रदेश एकभरि प्रदेश सरकार, स्थानीय सरकारहरूले के के गरिरहेका छन् भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ। प्राइम टाइम्स टेलिभिजन मार्फत हामीले स्थानीय सरकारसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने र स्थानीय सरकारले कसरी काम गरिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई निरन्तर जानकारी गराइरहेका छौँ। सोही क्रममा आज हामीसँग इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय कोरोनाको महामारी जसरी फैलिरहेको छ विश्वमा, नेपालमा पनि त्यसरी नै त्रास फैलिरहेको छ। के छ इटहरी उपमहानगरपालिकाले अहिले कसरी काम गरिरहेको छ?
यो कोरोना भाइरसको सङ्क्रमण सुरुमा चाइनामा देखियो। हामीले त्यतिखेरदेखि नै सजगता अपनाएका थियौँ। हामीले सरसफाइमा ध्यान दिने, मास्क प्रयोग गर्ने, ग्लोभ प्रयोग गर्ने र हामीले स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमहरू अब के अरे अगाडि बढाएका थियौँ। भिडभाड नगर्ने, भिडभाड हुने ठाउँमा हामीले साबुन पानीको पनि व्यवस्था गरिदिएका थियौँ। मास्क पनि हामीले वितरण गर्यौँ। जब यो कोरोना भाइरस कोभिड-19ले चाहिँ यो महामारीको रूपमा विश्वव्यापी रूपमा यसको सङ्क्रमण अब के अरे फैलियो, त्यसपछि के अरे विश्व नै लकडाउनको अवस्थामा गयो। हाम्रो मुलुक पनि लकडाउनको अवस्थामा छ। त के अरे सङ्क्रमणबाट जोगिनको लागि यो लकडाउन एउटा भरपर्दो विधि हो जस्तो लाग्छ हामीलाई। सङ्क्रमणको शङ्का भएका मान्छेलाई हामीले अब सेपरेसन गरेर क्वारेन्टाइनमा राख्ने कम्तीमा 15 दिन, विदेशबाट आएकालाई पनि हामीले अनुरोध गर्ने, किन भन्दाखेरि उहाँको लागि पनि, उहाँको घर परिवारको लागि, समाजको लागि पनि त्यो चाहिँ अब सामाजिक प्रतिष्ठाको विषय नबनाएर क्वारेन्टाइनमा बस्नलाई चाहिँ हामी काउन्सिलिङ गर्छौँ।
मेयर साहब, मैले अलिकति काटिहालेँ, तपाईँले काउन्सिलिङ गर्छौँ भनिरहनु भएको छ होइन? यतिका दिन भइसक्यो इटहरीमा, अहिलेसम्म इटहरीका मानिसहरू इटहरीमा तपाईँले क्वारेन्टाइन बनाउनु भएको छ होइन? कतिजना क्वारेन्टाइनमा बसिसक्नु भएको छ?
यस्तो छ, अहिलेसम्म के भन्दाखेरि पूर्वाधारको हिसाबले इटहरी 5 स्थित जनता क्याम्पसमा 100 बेडको क्वारेन्टाइन तयार भयो। त्यहाँ चाहिने अब विद्युत आपूर्तिको कुराहरू मिलाइएको छ। अनि निगरानी गर्नको लागि सिसी क्यामेरा, त्यहाँ क्वारेन्टाइनमा बस्नेलाई पनि अब सकस नहोस् भनेर वाइफाई नेट सुविधा, अझ हामीले प्रत्येक कोठामा टिभी जडान गर्ने कुरामा पनि छलफल गरिरहेका छौँ। अब सेनाको निगरानीमा क्वारेन्टाइन सञ्चालन हुन्छ। हामी छिट्टै के छ भने अब यो क्वारेन्टाइन समितिको बैठक बसेर यसका लागि चाहिने के अरे अब डाक्टरहरू अहिलेसम्म के छ भने सङ्घीय सरकारले पठाइसकेका छैन। हामीले पिपी र किटहरू पनि के अरे प्राप्त गरेका छैनौँ। अब छिटै के छ भने हामीले क्वारेन्टाइन
अहिलेसम्म त्यसो भए इटहरीमा पिपिई पनि छैन, किटहरू केही पनि छैन।
केही छैन, त्यो सञ्चालनमा आउन सकेका छैन। हामीले के छ भने स्वाब कलेक्सन गरेर परीक्षणको लागि बिपिकेआई धरानमा पठायौँ 20 जनाको। अहिलेसम्म के छ भने पोजिटिभ कसैमा देखिएन।
आजको मितिसम्म इटहरी उपमहानगरपालिकाको 20 जनाको चाहिँ स्वाब परीक्षण भयो र जसमा चाहिँ 20 जनाको नेगेटिभ देखिएको छ।
हजुर,
त्यसै गरी भन्ने हो भने इटहरी उपमहानगरपालिका क्षेत्रमा चाहिँ भारतबाट अनि त्यसै गरी अन्य मुलुकबाट आएको सङ्ख्याहरूको 80 जनाभन्दा बढीको सङ्ख्यामा उहाँहरू इटहरीमै होम क्वारेन्टाइनमा आफै बसिराख्नु भएको छ। कतिको तथ्याङ्क पनि छैन इटहरी उपमहानगरपालिकासँग। उहाँहरूको लागि चाहिँ कसरी काम गरिरहेको छ, उहाँहरूबाट सुरक्षित हुनलाई, उहाँहरू आफैलाई पनि सुरक्षित बनाउनलाई, लुकेकाहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नको लागि इटहरी सरकारले, इटहरी उपमहानगरपालिकाले कसरी काम गरिरहेको छ?
अब हामी छिटै के छ भने क्वारेन्टाइनमा उहाँहरूलाई ल्याउँछौँ। अहिले अब के अरे सञ्चालनमा आउन सकेका छैन, अब छिटै सञ्चालनमा आउँछ।
क्वारेन्टाइन सञ्चालनमा आउँछ। त्यसै गरी इटहरी उपमहानगरपालिकामा सडक बालबालिकाहरू आज मात्र होइन, वर्षौँदेखि रहँदै आएका छन् होइन? यो अवस्थामा चाहिँ सडक मानव रहित भनेर प्रदेश सरकारले पनि घोषणा गरेको थियो, तर अहिले यो कोरोना महामारीको सन्तासको अवस्थामा चाहिँ सडक बालबालिकाहरू बेवारिसी हुनुपर्ने अवस्थामा छ। हिजो भर्खरै मात्र पनि इटहरीको एक विद्यालयमा गएर राखिएको छ, त्यहाँ पनि विवाद आयो। उनीहरूको चाहिँ उचित व्यवस्थापनको लागि अहिलेको यो समयमा इटहरी उपमहानगरपालिकाले के गर्छ?
हिजो हाम्रो प्रदेश सभाका सदस्य माननीय बस्नेतज्यूले चाहिँ इटहरी के अरे यो स्कुलमा कहाँ राखिएको छ भनेर भन्नुभयो। त्यो सडक बालबालिकालाई तिनीहरू फेरि के छ भने एकै ठाउँमा बस्न चाहँदैनन्, तिनीहरू भाग्न खोजिरहेछन्। त्यसको निगरानी हुने गरिकन चाहिँ प्रहरीको पनि सुरक्षाकर्मीको व्यवस्था गर्नुपऱ्यो भनेर मैले फोनबाट थाहा पाएँ। अब बसेर के छ भने योजना बनाउन सकेका छैन। त्यो सडक बालबालिकालाई पनि अब के अरे हामीले सुरक्षित के अरे वासस्थान अथवा के अरे यो लकडाउनको अवधिमा के गरेर राख्दा उपयुक्त हुन्छ त्यो हामी गर्छौँ।
कहिलेसम्म गर्नुहुन्छ? अहिले त लकडाउनको अवस्था छैन, अहिले राख्नुपर्ने व्यवस्था अहिले हो होइन?
होइन, यो छिट्टै गर्छौँ हामी, के अरे छिट्टै के छ भने बैठक बस्दैछौँ, के गर्दा उपयुक्त हुन्छ त्यो एउटा उपाय निकाल्छौँ।
त्यसै गरी इटहरी उपमहानगरपालिकाले स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्य कर्मीहरूको लागि पनि अहिले के गरिरहेको छ? उनीहरू त जोखिम मोलेर पिपिई छैन भन्नुभयो होइन, उनीहरूको लागि सुरक्षा प्रत्याभूति हुन सकेको छैन, उनीहरू आफै असुरक्षित भएर काम गरिरहेको छन्। त्यसै गरी इटहरी उपमहानगरपालिकाले उनीहरूको सुरक्षाको लागि
उनीहरूको सुरक्षाको लागि हामीले प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग पिपिई माग गरेका छौँ। अनि कोरोना भाइरसको पहिचानको लागि किट पनि माग गरेका छौँ। यी सब कुराहरू अहिले उपलब्ध हुन सकिरहेको छैन। यो उपलब्ध हुने बित्तिकै के छ भने हामीले युद्ध स्तरमा क्वारेन्टाइन सञ्चालन गर्छौँ। अहिले हामीले उहाँहरूले अहिलेसम्म त उहाँहरू के छ भने यो आफै पनि लकडाउनमा बस्नुभयो, अब स्वास्थ्यकर्मी साथीहरू चाहिँ लकडाउनमा बसेर हुन्न। क्वारेन्टाइनमा अब के अरे खटिने स्वास्थ्यकर्मीलाई चाहिँ 100% तलब भत्ताको इन्सेन्टिभ के अरे दिने र अरू के अरे स्वास्थ्य यो के अरे केन्द्रमा अस्पतालमा नियमित सेवा प्रवाह गर्ने स्वास्थ्यकर्मीलाई तलब भत्ताको 50% इन्सेन्टिभ दिने के अरे हामीले निर्णय गरेका छौँ। अब उहाँहरू बिदामा बस्नुहुन्न।
जस्तै तपाईँले यसो भनिरहँदाखेरि इटहरीमा अहिले एउटा सर्वत्र चर्चाको विषय पनि बनेको छ, इटहरीमा ठुलो अस्पताल छैन, यसको कारण चाहिँ इटहरीवासी समस्यामा छन् भनेको छ नि। यो अवस्थामा अहिले यदि ठुलो अस्पताल हुने हो भने इटहरीवासीलाई सहज हुन्थ्यो। यत्रो उपमहानगरपालिका पूर्वको व्यापारिक सहर होइन, किन अस्पताल बनाउनलाई स्थानीय सरकारले पहल गर्न सकिरहेको छैन, किन पहल गरिरहेको छैन?
अब यस्तो छ, इटहरी उपमहानगर घोषणा भयो आजको 4 वर्ष 5 वर्ष अगाडि, केही दशक अगाडि मात्रै इटहरी नगरपालिका घोषणा भएको हो। हाम्रो छिमेकमा रहेका धरान उपमहानगरपालिका त्यो पञ्चायतकालीन समयमै त्यो के अरे नगर पञ्चायत थियो अथवा त्यो के अरे सहरीकरण भइसकेको थियो। इटहरी के अरे अहिले यो बसोबासको हिसाबले, जनघनत्वको हिसाबले मात्रै उपमहानगरपालिका घोषणा भयो, मान्छेको टाउको बनेर त्यसका लागि आवश्यक पूर्वाधारहरू खडा गर्न नसकिएकै हो। हामी आएपछि के अरे एउटा यो के अरे प्राथमिक स्वास्थ्य केन्द्र थियो, त्यसलाई के अरे इटहरी अस्पताल 15 बेडको रूपमा सञ्चालन गर्ने निर्णय गरेर त्यो पनि सङ्घीय सरकारले कुनै के अरे यो एमबिबिएस इत्यादि के अरे पठाएको होइन, हामी आफैले चाहिने जनशक्ति हायर गरेर अहिले सञ्चालन गरिरहेका छौँ। यद्यपि नेपाल सरकारको नीति के अरे प्रत्येक के अरे स्थानीय तहमा अस्पताल सञ्चालन गर्ने भनेका छन्, त्यो हुन सकेका छैन। अब हामीले यसका लागि पहल नगरे होइन, हामीले के अरे अहिले एउटा के अरे कृष्ण के अरे प्रणामी समाजले उहाँहरूले प्रस्ताव गर्नुभएको छ, हामी के अरे 600 बेडको अस्पताल निर्माण गर्न सक्छौँ।
कृष्ण
त्यसको लागि हामीले छलफल अब जारी राखेका छौँ। इटहरी 11 स्थित हामीले जग्गा उहाँहरूलाई देखाएका छौँ। छिटै के छ भने हामी इटहरी अस्पताल अब निर्माणतर्फ उन्मुख हुँदैछौँ।
जस्तै अहिले इटहरीमा 100 बेडको पनि अस्पताल छैन होइन, अबको केही समय पछाडि 600 बेडको अस्पताल चाहिँ इटहरीवासीले पाउँछन्।
हजुर,
मेयर साहब, जसरी अहिले यो राहतको विषयमा लिएर सर्वत्र नेपालभरि नै काहीँ विवाद छ, काहीँ चर्चा छ, काहीँ चाहिँ प्रशंसा पनि छ, इटहरी उपमहानगरपालिकाले पनि त्यस्तै समस्या झेल्दै आएको छ, काहीँ विवाद पनि छ, काहीँ चाहिँ हजुरको प्रशंसा पनि गरिएको पाइएको छ होइन, राहत कसरी वितरण गरिरहनु भएको छ?
सुन्नुहोस्, हामीले यो लकडाउन भएकै भोलि पर्सिपल्ट हामीले आकस्मिक बैठक बस्यौँ र हामीले सम्बन्धित वडाले त्यो विपन्न वर्गको पहिचान गर्ने, अलि पछि हामीले सर्वदलीय बैठक पनि बस्यौँ। सर्वदलीय बैठकमा थप के सुझावहरू आए, सबै ठाउँमा सबै वार्डमा सर्वदलीय संयन्त्र निर्माण गरौँ। प्रकोप व्यवस्थापन समिति वडा स्तरमा पनि छ, त्यहाँ नागरिक समाज, सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधिहरू पनि छन्। त्यसकारण पारदर्शी ढङ्गले वितरण गरौँ। अनावश्यक अब घर परिवार छ भने त्यो लिस्टबाट हटाउँ, समावेश गर्नुपर्ने व्यक्तिहरू छुटेको छ भने समावेश गरौँ र त्यसरी के छ भने यसलाई पारदर्शी ढङ्गले राहत सामग्री वितरण गरौँ भन्ने भयो। तदनुरूप नै के भने राहत सामग्री वितरण भएको छ। अझ के छ भने यो खाद्य सामग्रीहरू हामीले पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष माननीय निलम बस्नेत, अहिलेको उद्योग वाणिज्य सङ्घका अध्यक्ष के अरे भीम पौडेल उहाँहरूलाई अनुरोध गऱ्यौँ। उहाँहरूले नै के भने अब खाद्य वस्तुहरूको आपूर्ति गर्नुभयो। जस्तै के अरे उसिना चामल एकजना व्यापारीको गोदामबाट उहाँहरूले नै के अरे हेर्नुभयो, स्याम्पल ल्याउनु भयो, उहाँहरूले नै के अरे प्राइस अब के अरे डिल गर्नुभयो। दाल विराटनगरबाट आइरहेछ, तेल अब इटहरी 12 स्थित के अरे यो के अरे तेल कारखानाबाट आएको छ, नुन के अरे साल्ट ट्रेडिङको डिलरबाट अहिले आएको छ। चामलमा पनि के छ भने कतिपयले कुहेको चामल बाँडे भनेर भने। अब के भन्दाखेरि अहिले स्टक लामो समय राख्न सक्ने भनेको उसिना चामलै हो। अलुवा चामल 6 महिनाभन्दा बढी स्टक राख्न सकिँदैन। अहिले के अरे सिपाहीहरूलाई, सैनिकहरूलाई रसद पानी चाहिँ उसिना किन सप्लाई गर्दो रहेछ त भन्दाखेरि ठुलो सङ्ख्यामा ठुलो मात्रामा सप्लाई गर्नु पर्यो भने स्टक उसिना राख्न सकिँदैन। त्यो चाहिँ अब हेर्दा चाहिँ कलर चाहिँ अलिकति ब्राउन देखिन्छ कलर, त्यो के अरे खैरो खैरो रङको, अलिकति त्यसको चाहिँ गन्ध पनि आउँछ, त्यो के अरे उसिनेपछि त्यो आउँछ।
हजुर,
त्यसैलाई लिएर के छ भने कुहेको चामल बाँड्यो, अझ कहाँसम्म मैले त हेर्न पाइनँ, त्यो के अरे अलिअलि के अरे पुरानो भएपछि के अरे यसो के अरे किराहरू पनि के अरे पर्दो रहेछ। अनि त्यो कालो मैलो सबै किरा बटुलेर चाहिँ फेसबुकमा राखेर चाहिँ सबै यही बाँडेर चाहिँ खतम पारे भन्ने खालको पनि अब के अरे अब कुप्रचार गरियो। अब त्यो नगरे भए हुन्थ्यो साथीहरू। तर के छ भने अहिले जो बाँडिएको छ त्यो उपभोक्ताहरू त्यो परिवारले चाहिँ कोही पनि के अरे त्यो खाद्य सामग्री खाएर चाहिँ कोही पनि के अरे बिरामी भएको छैन।
त्यसो भए काहीँ काहीँ मात्र चाहिँ पहिलो चरणमा काहीँ काहीँ चाहिँ त्यो परे हो।
होइन, काहीँ काहीँ होइन। अब के भने जस्तै अब चामल पनि हामी केलाउँछ नि घरमै पनि खाँदाखेरि, किनभने अलिअलि के अरे बिया हुनसक्छ, अलिअलि के छ भने कनिका हुनसक्छ, त्यस्तो त पर्न सक्छ नि त। तर के छ भने कुहेकै कामै नलाग्ने, खानै नहुने त्यस्तो के अरे छैन। अझ के छ भने त्यो के अरे आपूर्तिकर्ताले त ल्याब टेस्ट गरियोस्, ल्याब टेस्ट गर्दाखेरि यो चाहिँ के अरे अखाद्य वस्तु रहेछ, खान नहुने रहेछ भन्यो भने म के छ भने त्यसको भुक्तानी लिन्न अथवा के अरे मलाई जे कारवाही गरे पनि भोग्न तयार छु भनेर भनेको छ नि त।
जस्तै मेयर साहब, अनि यो इटहरी उपमहानगरपालिकामा बस्नेले चाहिँ भोट लिस्ट हेरेर, मतदाता हेरेर अनि इटहरीका नागरिकहरू हेरेर मात्र राहत वितरण गरियो, हामी बहालमा बस्नेले चाहिँ राहत वितरण पाउँदैनौँ भनेर।
बहालमा बस्ने पनि पाएका छन्, विदेशीले पनि पाएको छन्। अहिले हामीले के भने यो राहतमा चाहिँ त्यतिखेर टाइट गरेनौँ, तर अहिले आएको निर्देशिका सङ्घीय सरकारको छ, त्यसले चाहिँ के अरे अब सो घोषणा गर्नुपर्छ, मेरो कुनै के अरे अब गुजारा चलाउने उपाय छैन, बेहोरा साँचो हो, अब झुटा ठहरे कानुनी सहौँला बुझौँला भन्ने सम्मको के अरे प्रतिबद्धता के अरे आउनुपर्छ र सम्बन्धित के अरे वडा सदस्यले सिफारिस गर्नुपर्छ अनि पदाधिकारीहरूले चाहिँ त्यो के अरे रासन कार्ड जारी गर्नुपर्छ अनि कुपन मार्फत वार्डको के अरे डिपो मार्फत के भने हामीले कुपनको आधारमा वितरण गर्छौँ। त्यो प्रक्रिया पनि सबै वडा समितिले चाहिँ थालिसकेका छ।
त्यसो भए बहालमा बस्नेले पनि अब खाना नपाउने बहालमा बस्ने छन् भने उनीहरूले पाउँछन्।
अहिले बहाललाई दिने नदिने भनेर भनेको छैन। त्यहाँ भनेको चाहिँ असङ्गठित क्षेत्रको मजदुर, असङ्गठित क्षेत्रका मजदुरहरूलाई दिने भनेको छ। मठ मन्दिर गुम्बा धर्मशालामा बस्ने त्यस्तोलाई के दिने भनेको छ। बहालमा बस्ने भनेको त सम्पन्न होला नि त, किनभने घर बनाउँदैन तर के अरे बहालमा बस्छन्, अनि त्यसलाई के दिनुपर्छ भन्ने त बाध्यता भएन।
अब
हो त्यस्तोसँग के छ भने ब्याङ्कमा के अरे क्यास हुनसक्छ, खल्तीमा पैसा हुनसक्छ, त्यस्ताको लागि के त सहज आपूर्ति गरिदिने हो। सहजै ढङ्गले खाद्य वस्तु, ग्यास, अब के अरे यी सब कुराहरू के अरे किन्न पाउने के अरे वातावरण हामीले मिलाइदिनुपर्छ।
जस्तै यो राहतको विषयगत कुरा गर्दाखेरि राहत सँगसँगै अहिले बेलुकाको समयमा चाहिँ लकडाउन उल्लङ्घन इटहरीमा अधिकांश हुन्छ। त्यो पनि समाजका केही प्रतिष्ठित मानिसहरू पनि लकडाउन उल्लङ्घन गरेको भेटिन्छ होइन, घुम्ने बाहनामा वा बेलुका हावा खान निस्किने बाहनामा वा तरकारी किन्न निस्केको बाहनामा उनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले घरमै बस्नलाई लकडाउन कार्यान्वयन गर्नलाई के गरिरहनु भएको छ?
यो जुनसुकै बहाना पनि लकडाउन उल्लङ्घन गर्नेलाई कारवाही हुन्छ। यसमा के छ भने मैले भर्खरै के अरे अस्ति के अरे गृहमन्त्रीको इन्टरभ्यू सुनेको छु, यसका लागि के छ भने सख्त कारवाही हुन्छ, आवश्यक परे के अरे सेना परिचालन हुन्छ भन्छन्। यसमा के छ भने हामीले चाहिँ मोलाइज राख्नु हुँदैन, लकडाउन उल्लङ्घन गर्नेलाई हामीले के अरे कारवाही गर्नैपर्छ।
जस्तै इटहरी उपमहानगरपालिका क्षेत्रमा रहेका फलफुल पसल, तरकारी पसलहरूमा चाहिँ ती व्यवसायीहरूले हातमा पन्जा नलाइकन अनि सुरक्षा नअपनाइकन चाहिँ फलफुलहरू बेचिरहेका छन् होइन। यस्तो ठाउँबाट चाहिँ, यस्तो व्यावसायिक क्षेत्रबाट चाहिँ कोरोना सङ्क्रमण हुने कतिको सम्भावना छ अनि त्यसको नियन्त्रण गर्नलाई के गर्नुहुन्छ?
यसको जोखिम हुन्छ। ती फलफुल विक्रेता, सागसब्जी विक्रेतालाई अनिवार्य मास्क प्रयोग गर, हातमा अनिवार्य पन्जा लगाऊ भनेर हामीले भन्नुपर्छ। अन्यथा के छ भने हामीले बिक्री वितरणमा रोक लाउनुपर्छ।
तपाईँले इटहरीमा राहत सङ्कलनको लागि आह्वान गर्नुभएको छ, सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ। आजको मितिसम्म कति राहत सङ्कलन भयो, रकम कति सङ्कलन गर्नुभयो अनि कति वितरण गरिसक्नु भएको छ?
हिजोसम्म मात्रै के अरे 85 लाख रुपियाँ बराबरको चाहिँ नगद र खाता नगरिकन सङ्कलन भएको छ, प्रतिबद्धता पनि आएको छ। अहिले भर्खरै के छ भने 2.5-3 लाख रुपियाँ यहाँहरू हुँदाहुँदै पनि विभिन्न सङ्घ संस्थाले हस्तान्तरण गरिसकेको छ। आज अब अझ के छ भने केही ठाउँबाट आउने प्रतिबद्धता छ। बेलुकासम्ममा 90 लाख रुपियाँ बराबरको चाहिँ सहयोग के अरे हामीलाई जुट्छ। सहयोग निरन्तर जुटिरहेको छ।
बजार अनुगमन कतिको प्रभावकारी भइरहेको छ?
बजार त के छ भने अहिले खुलेकै छैन, बजार अनुगमन के प्रभावकारी हुन्छ?
होइन, जस्तै यो मास्कको कालोबजारी, त्यसपछि ग्लोभ्सहरूको मूल्य अत्याधिक वृद्धि भन्ने गुनासो पनि तपाईँले सुनिहाल्नुभयो होइन।
मैले अघि मात्रै पनि मलाई सूचना गर्नुभयो, त्यस्तो के अरे छ भने चाहिँ कालाबजारी गर्नेलाई चाहिँ कालाबजारी ऐन अन्तर्गत कारवाही हुन्छ।
त्यसो अनुगमन चाहिँ शून्य छ।
अहिले अनुगमन के छ भने हामीले थालेका छैनौँ, तर अनुगमनको कामलाई पनि अब प्रभावकारी बनाउँछौँ।
अन्त्यमा प्राइम टाइम्स टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
प्राइम टेलिभिजन मार्फत यो विश्वव्यापी रूपमा फैलिरहेको महामारीको रूपमा फैलिएको कोरोना के अरे भाइरस कोभिड-19 को सङ्क्रमणबाट जोगिनको लागि र लकडाउनको कारणले गर्दाखेरि जुन के अरे कष्टकर जीवन बनेको छ त्यसलाई कसरी सहज बनाउने, यी सन्दर्भमा चाहिँ स्थानीय तहहरूले के गर्दैछ, इटहरी उपमहानगरपालिकाको तयारी के छ, कसरी राहत वितरण गर्दैछन्, सङ्क्रमणबाट जोगिन के के उपाय गर्दैछन्, यो सबै कुरा यहाँको यो लोकप्रिय प्राइम टेलिभिजन मार्फत इटहरीवासी सम्पूर्ण के अरे नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउने उद्देश्यले यहाँहरूले जुन अवसर दिनुभयो यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र सहयोगी सबैलाई देश विदेशबाट समेत के अरे सहयोग आइरहेको छ, सबैलाई सम्पूर्ण नगरवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, हवस् त धन्यवाद। दर्शकवृन्द, आज हामीले इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीसँग कुराकानी गऱ्यौँ। इटहरी उपमहानगरपालिकाले यो कोरोना सङ्क्रमणको महामारीबाट बच्नको लागि के गरिरहेको छ, कस्ता कस्ता योजना ल्याएको छ र के के गरिरहेको छ, सम्पूर्ण विषयमा इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीसँग कुराकानी गऱ्यौँ। यसरी नै अर्को स्थानीय तहका प्रमुखसँग हामी तपाईँलाई जानकारी गराउने नै छौँ, कुराकानी गर्नेछौँ। हवस् त नमस्कार।